नमस्कार। कुम्भ राशिवाला व्यक्तिहरूको लागि फागुन महिना के छ, कस्तो छ, आउनुहोस्। राजनीतिक, सामाजिक, आर्थिक अनि यो महिना शिवजीको महिना, फागु पूर्णिमाको महिना, यहाँ के कस्ता धार्मिक कृत्य गर्दा तपाईको लागि उचित हुनेछ। यो महिना केन्द्रबिन्दु कुम्भ राशि नै हो दर्शकहरू। लग्नमा नै 5 ग्रहको युक्ति, सूर्य, मंगल, बुध, शुक्र र राहु सबै तपाईका राशिमा छन्। पेसा र व्यवसायमा कस्तो रहला, राजनैतिक सामाजिक क्षेत्र कस्तो रहनेछ, आर्थिक अवस्था, प्रेम सम्बन्ध, स्वास्थ्य, देश विदेश, कृषि क्षेत्र अनि विलासिताका सरसामग्री खरिद बिक्रीको क्षेत्र के छ। तपाईको व्यक्तिगत रूपमा म कुम्भ राशिमा प्रवेश गरिसकेको छु। एक प्रकारको चुम्बकीय स्थिति, जसलाई हामीले भनौँ न चुम्बकीय ग्राभिटीको क्रम रहनेछ। तपाईको पछि मान्छे लाग्न सक्नेछन्, तर राहु र मङ्गलको प्रभावले तपाईँ आफूलाई अस्थिरता र क्रोधी बनाउन सक्नेछ। हतारमा लिएका निर्णयले करियरमा धराप बन्न सक्नेछ। स्वतन्त्र पेसा, राजनीति र सामाजिक अभियन्ताका लागि भने यो समय एकदमै गेम चेन्जरको साबित हुन सक्ने अवस्था रहेको छ। एकदम निर्णय लिँदा विचार लिएर लिनुहोस्। 1 गतेदेखि 12 गतेसम्म खर्च अत्याधिक बढ्न सक्नेछ। 12 गते पछाडि आम्दानीका स्रोतहरू बढ्न सक्नेछन्। 18 गतेपछि शुक्र उच्च हुँदा केही आर्थिक पक्षमा सुधार आउन सक्नेछ। महिनाको अन्तमा ब्याङ्क ब्यालेन्स सोचेभन्दा राम्रो हुन सक्ने अवस्था रहेको छ। लगभग 5 ग्रहले सप्तम भावमा हेरेको कारणले गर्दा विवाहमा केही दृष्टि दिएको छ। यसले वैवाहिक जीवनमा भूकम्प जस्तै हुन सक्नेछ। तपाईँको रिस र अहङ्कारले सम्बन्धलाई टुट्ने सङ्घर्षहरू पुर्याउन सक्नेछ। अब अविवाहितहरूको लागि भने नयाँ अनौठो र विदेशी मुलुकका व्यक्तिहरूको लागि प्रेम सम्बन्धका सुरु हुन सक्ने अवस्था रहेको छ। स्वास्थ्यमा टाउको भारी हुने, माइग्रेन या उच्च रक्तचाप बढ्न सक्नेछ। अनुहारमा चोटपटक र एलर्जी हुन सक्नेछ। अग्नि र विद्युतीय सामग्रीबाट होसियार र बोलीबाट पनि होसियार गर्दै सामाजिक क्षेत्रमा अगाडि बढ्न पर्ने अवस्था रहेको छ। छात्र छात्राहरूको लागि हजारौँ विचारहरू चल्न सक्नेछन्। पढाइमा फोकस गर्न गाह्रो हुनेछ। विज्ञान र प्रविधिका विद्यार्थीहरूको लागि आकस्मिक धनलाभ, आकस्मिक शिक्षाका योगहरू बन्न सक्नेछन्। भगवान शिवजीलाई रुद्राभिषेक गर्नुहोस् यो महिना अनि चाँदीको औँठी या चेन धारणा गर्नुहोस्। रिस नियन्त्रण गर्नको लागि ध्यान या प्राणायाम गर्नु भने कुम्भ राशिलाई निकै राम्रो हुनेछ।